रविलाई फसाउने खेलमा आफै तडपिएका युबराज सफलले लगाइएका मुद्दाहरूको अदालतमा पेशी तोकियो। रविलाई मुद्दै मुद्दाले घेरेका सफल रासपालाई सिध्याउने दाउमा योजना बनाउँदै। दर्शकबिन, रासपासँग दुश्मनी साधेर मुद्दै मुद्दाले घेर्न खोजिरहेका एक व्यक्ति युबराज सफल आफू तहस नहस हुँदा समेत राष्ट्रिय स्वतन्त्र पार्टीलाई नछोड्ने अडानका साथ लागि परेका छन्। सफलले विगतदेखि नै रासपामाथि धावा बोल्दै विभिन्न टीका टिप्पणीहरू दिइरहेका र रासपाको राजनीति नै सखा पार्ने योजनामा देखिएका बेला उनीमाथि गालीको वर्षात हुँदा समेत होसमा नआएको आक्षेपहरू आइरहेका छन्। युबराज सफलले रासपा सभापति रवि लामिछानेमाथि विभिन्न आरोपसहित मुद्दा चलाउने र रासपालाई आगामी निर्वाचनभित्रै ठेगान लगाउने रणनीति बनाइरहेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। युबराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अघि दायर भएको रिटमा सुनवाई हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधीश वक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। 2079 चैत्र 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। अदालतले राहदानी सम्बन्धी विवादमा महान्यायाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको हो। तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले 2079 चैत्र 6 गते लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेका थिए। सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले रिटमा राहदानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 को दफा 5 ख विपरीत कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै महान्यायाधिवक्ताले निज रवि लामिछाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुराग्रहणपूर्ण छ भन्ने प्रश्न रहेको उनले जिकिर गरेका छन्। राहदानी प्राप्त गर्ने कार्यमा लामिछानेको आपराधिक मनसाय नरहेको भनेर महान्यायाधिवक्ताले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलले दावी गरेका छन्। लामिछानेले उक्त राहदानी कुन कुन समयमा के कुन परियोजनाका लागि प्रयोग गरेका, दुरुपयोग गरेका थिए भन्ने विवरण अध्यागमन विभागबाट झिक्नुपर्ने उनको माग रहेको छ। दोहोरो छलफल नभएसम्म लामिछानेलाई नेपाली नागरिकको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न नदिनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम निर्वाचन आयोग लगायतका विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गर्न पनि पौडेलले रिटमा उल्लेख गरेका छन्।